जिन्दगी सम्झेको थिए तिमीलाई, दुःखमा दुई पाइला सँगै हिँड्न सकेनौ। कसैले चाहेर पनि नपाएको प्रेम थिए, तिमीले पाएर पनि चिन्न सकेनौ। घमण्ड ममा पनि छ, जुन ठाउँमा म हुनु नहुनुको कुनै औचित्य हुँदैन त्यही ठाउँमा टाँसिएर बस्न मेरो नैतिकताले दिँदैन। जुन ठाउँमा मेरो बोलीको सम्मान हुँदैन त्यही ठाउँमा फर्की फर्की बोल्नु मेरो मनले मान्दैन। सत्य र यथार्थ बोल्नुहोस्, खेदो गर्नेको कमी हुने छैन, तर असत्य र झुटो बोल्नुहोस्, त्यसपछि ताली एवं सम्मान अवश्य पाउनुहुनेछ। जसरी कुकुरलाई घिउ पच्दैन, त्यसै गरी केही मान्छेलाई माया, सम्मान अनि आफ्नोपन पच्दैन। यस्ता मान्छेलाई जति नै आफ्नो बनाउन खोजे पनि ऊ हरेक पटक पराई भएकै अनुभूति गराइ नै दिन्छ। बाचा त्यससँग गर्नुहोस् जो पुरा गर्ने लायक होस्, माया त्यससँग गर्नुहोस् जो बुझ्ने लायक होस्, दुःख त्यसलाई भन्नुहोस् जो बाँड्ने लायक होस्, मित्र त्यसलाई बनाउनुहोस् जो साथ दिने लायक होस्, कुरो त्यसलाई भन्नुहोस् जो गोप्य राख्ने लायक होस्, पीडा त्यसलाई भन्नुहोस् जो सान्त्वना दिने लायक होस्, काम त्यस्तो गर्नुहोस् जो इज्जत बढाउने लायक होस्। सोचेकै थिइनँ कि जिन्दगीमा यस्तो दिन पनि आउनेछ, रुनु पनि जरुरी हुनेछ अनि आँसु पनि लुकाउनै पर्नेछ। हरेक दुखी मान्छे रोएकै पाउनु हुनेछ भन्ने जरुरी छैन, किनकि त्यस्ताले लाखौं पीडा लुकाएर राखेको हुन्छ। तिम्रो माया पनि विचित्रकै थियो, पहिले पागल गर्यो, फेरि पागल भन्यो अनि पागल सम्झेर छोडी गयो। पीडा त तिमीलाई पनि होला, मलाई पनि छ, तर अङ्गालो अरूको अनि आँखाबाट अविरल बग्ने आँसु तिम्रै सम्झनाको। यदि तिमीले कसैलाई माया दिन सक्दैनौ भने कसैलाई झुटो आशा नदेखाऊ, कसैलाई धोका पनि नदेऊ, तिमी त्यतिकै महान हुनेछौ। शरीरले आराम खोजिरहेछ, परिस्थितिले पैसा खोजिरहेछ, दिमागले शान्ति खोजिरहेछ अनि मनले परिवार खोजिरहेछ। यो स्वार्थी संसारमा जसलाई जति गरे पनि सबैको चित्त बुझाउनै सक्दैनौ। त्यसकारण पहिला आफू खुसी हुनुहोस्, त्यसपछि आफ्नो समय अनुकूल अरूको चित्त बुझाउनुहोस्। सम्झौता जति नै गर्नुहोस्, जिन्दगीमा जसलाई बुझ्नु नै छैन भने उसले बुझ्ने कोसिस गर्दैन, हजुरलाई दुःख पनि दिनेछ अनि आफ्नै विचारलाई ध्रुव सत्य सम्झिरहनेछ। तिमीलाई जिन्दगीमा सबै थोक मिलोस्, तर मलाई पाउने इच्छा कहिले नआओस्। आँखा पोखरी होइन तापनि भरिन्छ, दिल सिसा होइन तापनि टुक्रिन्छ अनि मान्छे मौसम होइन तापनि परिवर्तन हुन्छ। सम्बन्ध छुटिँदा त्यसलाई फिल नहुने, आफूलाई मात्रै फिल हुने हो भने त्यो सम्बन्ध नै थिएन भन्ने कुरो बुझ्नै पर्छ। मैले आज जिन्दगीका खुसीहरू पाउन हारे होला अनि तिमीले जित्यो होला, तर याद राख, भोलि जित्ने पालो मेरो पनि अवश्य आउनेछ, किनकि हारपछि जित अनि जितपछि हार आउनेलाई नै जिन्दगी भनिन्छ। जिन्दगी हो हजुर, कहिले नटुट्नु पर्ने सम्बन्धहरू टुटिरहेका हुन्छन्, नछुट्नु पर्ने मानिसहरू छुटिरहेका हुन्छन्, कहिले नभेटे हुन्थ्यो जस्तो मानिसहरू पाइला पाइलामा भेटिरहेका हुन्छन्। त्यस्ता मान्छेसँग डिस्टेन्स मेन्टेन गरेर राखौँ जो कहिले स्वीकार्दैन कि ऊ आफै गलत हो, बरु हजुरलाई नै हरपल महसुस गराइरहन्छ कि सम्पूर्ण गल्ती हजुरकै हो। फाइदा धेरै नै निच चिज हो, हरेक मान्छे उठाउन खोज्छ, नराम्रो त्यसैले गर्छ जो बराबरी गर्न सक्दैन। चाहेकै चिज गुमाउने कति छन् कति, दुःखमा पनि रमाउने कति छन् कति, आगोमा पाउ दिलमा घाउ राखेर म जस्तै मुस्कुराउने कति छन् कति। संसारका सबैभन्दा बढी खुसी त्यस बेला महसुस हुन्छ जब आफूले प्रेम गरेको मान्छेबाट पनि प्रेमको साटो प्रेम नै पाइन्छ। कसैसँग कुनै सम्बन्ध जोड्ने हतार कहिले गर्नु हुँदैन, किनकि नभएको सम्बन्धले भन्दा पनि सम्बन्ध भएर पनि नभए जस्तो हुने सम्बन्धले झनै बढी पीडा महसुस गराउने रहेछ। जुन मान्छेको हाँसो अति नै मनमोहक हुन्छ, याद राख्नुहोला, उसको पीडा धेरै नै गहिरो हुन्छ। कसैसँग सधैँ भेट्दा माया होस् या नहोस्, तर कसैसँग सधैँ कुरो गर्दा उसको बानी अवश्य पर्नेछ। दुःखमा तिमीसँग रुन र सुखमा तिमीसँगै रमाउन पाउँदिन भने तिम्रा ती मनमोहक माया जालमा पर्नु नै छैन। जुन मान्छेलाई आफ्नो अमूल्य समय दिइराख्नु भएको छ, उसलाई स्पेसल फिल गराउनको लागि अनि पटक पटक कोसिस गरिराख्नु भएको छ उसलाई खुसी राख्नको लागि, याद राख्नुहोला, उसलाई हजुरको फिलिङ्सको भ्यालु कहिले पनि हुँदैन। सम्मान र समयको धेरै नै महत्त्व हुन्छ। हजुर जसलाई सम्मान गर्नुहुन्छ त्यसले समय दिँदैन, अनि हजुर जसलाई समय दिनुहुन्छ त्यसले हजुरलाई सम्मान गर्दैन। हाम्रो जिन्दगीमा केही मान्छेको साथ जिन्दगीभरिको लागि हुँदैन। ऊ जति समय सँगै हुन्छ अनन्त सम्झना दिएर जान्छ। ऊ गएपछि पटक पटक सम्झना आउँछ, कहिले मुस्कानको रूपमा त कहिले आँखा रसाएर आउँछ। साँच्चीकै कसैले भनेको थियो, केही मान्छेको बिछोडपछि अनन्त सम्झना आइरहन्छ। यदि हजुरलाई कोही राम्रो लाग्छ भने राम्रो ऊ हुनै सक्दैन, राम्रो त हजुर हुनुहुन्छ, किनकि उसलाई राम्रोपन देखाउने प्रतिभा हजुरसँग भएर उसलाई राम्रो ठान्नु भएको हो। कहिलेकाहीँ हराउनु पनि पर्दो रहेछ यो बुझ्न कि आफूलाई खोज्न को को आउने रहेछ। हरेक मान्छेको एक सोच हुन्छ जुन पाउन हरेक किसिमको क्रियाकलाप गर्न तयार हुन्छ, तर जब उसलाई लाग्छ म त्यो पाउन सक्दिन, त्यसपछि त्यो सोचलाई परिवर्तन गरेर त्यसको छेउछाउमा पनि जान चाहँदैन। सम्बन्ध नयाँ होस् या पुरानो होस् त्यसको कुनै अर्थ नै हुँदैन, किनकि अधिकांश सम्बन्ध आआफ्नो स्वार्थसम्म मात्रै सीमित हुने रहेछ। आफ्नो स्वार्थको लागि जसरी नजिक हुन खोजेको हुन्छ त्यसै गरी आफ्नो स्वार्थ पुरा भएपछि टाढा हुने रहेछ। जिन्दगीमा दुई कुरो सिक्नुहोला, पहिलो चुप लाग्नु अनि दोस्रो माफ गर्नु, किनकि चुप बस्नुभन्दा ठुलो कुनै जवाब हुँदैन अनि माफ गर्नुभन्दा ठुलो कुनै सजाय हुँदैन। सम्झौता जति नै गर्नुहोस्, जिन्दगीमा जसलाई बुझ्नै छैन उसले हजुरलाई बुझ्ने कोसिस गर्ने छैन, हजुरलाई दुःख पनि दिनेछ अनि आफ्नो कुरो नै स्वीकार्न लगाउनेछ। घर परिवार बन्धु बान्धव जे चिज हामीले कमाएका छौँ त्यो सबै छोडेर एक्लै जानुपर्छ। थाहा छैन म गलत छु या मेरो भाग्य। ती हरेक मान्छेले मन दुखाएर जान्छ जसमाथि मैले आँखा चिम्लेर आशा र विश्वास गर्छु। कोही रिसाउँदैमा केही हुन्न, कोही नबोलेर केही हुन्न, कसैले पछाडि कुरो काटेर पनि केही हुन्न, कसैले रुवाए पनि केही हुन्न, केवल हजुर सही हुनुपर्छ। केही समयको प्रतीक्षा गर्नुहोस्, रुने पालो रुवाउनेको पनि अवश्य आउनेछ। बाँच्नुपर्छ हाँस्दै हाँस्दै, संसारको रमिता सबै देख्न पाइन्छ। म अब कसैसँग चित्त दुखाउँदिन, आवश्यकता नै पर्दैन। जब मलाई कुनै कुरो चित्त बुझ्दो लाग्दैन र नराम्रो लाग्छ, म एकपटक कुरो गरेर हेर्छु। यदि अगाडिको मान्छेसँग कुरो हुने सम्भावना नै छैन भने म कुरो र त्यस मान्छे दुवैलाई छोडिदिन्छु। म कसैसँग चित्त दुखाउँदिन। समय र सम्बन्धको एकदम ख्याल राख्नुहोस्, किनकि यी दुवै कहिले फर्केर आउँदैन। धन सबैसँग नहोला तर निधन सबैको हुन्छ। त्यसकारण म जस्तो कोही छैन भनेर आफूले कमाएको लाखौं करोडौं सम्पत्तिको घमण्ड कहिले नगरौं, किनभने यो संसारमा जन्मेपछि सबै एक दिन मर्नै पर्छ। हरेक मान्छेलाई दिनरात एउटै कुरोले सताउँछ कि मेरो रोजाइ कसरी गलत भइदियो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राम्रो समयभन्दा राम्रो मान्छेसँग सम्बन्ध राख्नुहोस्, किनकि परिवर्तन संसारको नियम हो। राम्रो समय कहिले परिवर्तन हुन सक्छ, तर राम्रो मान्छे कहिले परिवर्तन हुन सक्दैन। सुख पाए भन्दैमा दुःख नबिर्सिनु, नयाँ मान्छे पाए भन्दैमा पुरानो साथी नबिर्सिनु, सफलता पाए भन्दैमा सहयोगी हात नबिर्सिनु। यदि समयमै सक्दिन भन्न सिकेको भए मेरो जिन्दगीको कथा नै अरू नै हुन्थ्यो होला। म सधैँ अप्ठ्यारो महसुस गर्दै रहे, कसैले नराम्रो लाग्न सक्छ भन्दै सोचेर बसे। मैले हरेक कुरो मान्दै जाँदा मेरो कमजोरी नै बुझेछन्। म त उनीहरूलाई सहयोग गर्नेतिर लागे, तर उनीहरू फाइदा उठाउनेतिर लागेका रहेछन्। मैले तिमीसँग कुरो गर्न खोज्दा तिमीसँग समय हुँदैन अनि आफ्नो मनको बह कतै पोख्दा तिम्रो अस्तित्व नै गए जस्तो लाग्ने रहेछ भने के म आफ्नो पीडा मनको बह त्यसै गुम्साएर राखौँ कि तिम्रो मुड कति बेला राम्रो होला अनि सुनौला भन्ने समय कुरेर बसौँ कि अरू कुनै उपाय भए सुनौ कि? हामी बाँचुन्जेल हाम्रो कुनै महत्त्व हुने छैन, तर हामी मरेपछि।